तिलाेत्तमा नगरपालिकाका कृषक ज्ञानप्रसाद भुर्तेलले 1 बिघा खेतमा गहुँ लगाएका छन्। उनले विगतका वर्षमा पनि यसरी गहुँ खेती गर्दै आएका थिए, तर यो वर्ष उनले लगाएको गहुँको बिउ भने फरक छ। नगरपालिकाले 40% अनुदानमा दिएको बिउ लगाएपछि विगतका वर्षमा भन्दा दोब्बर उत्पादन भएको छ। नयाँ बिउ लगाउने अन्य किसानको अनुभव पनि उस्तै छ।
अहिले उत्पादन बढी जो भएको छ, त्यही अलिकति बर्सातले गर्दाखेरि अलिकति बर्सातले बिगारेर हो, नत्र आधै तपाईँको बढी उत्पादन हुने हिसाबको बोट थियो। पोहोर साल तपाईँको 1.5-2 क्विन्टल हुने ठाउँमा अहिले 4-5 क्विन्टलै गहुँ उत्पादन भएको छ। यहाँका कृषकहरूले अब त्यस्तै बिउ बिर्तियो नगरपालिकाले उपलब्ध गराइदियो भने तिलाेत्तमा नगरपालिका वार्ड नम्बर 14 र 13 का जग्गा बाँझो रहँदैनन् जस्तो लाग्छ।
अहिले डबलै छ भने पनि हुन्छ गहुँ, लगभग लगभग राम्रो छ। अब यी बाँझा खेतहरूमा पनि यसो सरकारले यस्तै यस्तै एउटा पोलिसी ल्याएर केही तरकारीमूलक या केही नभएकाले केही ल गरेर खा भन्ने जस्तो नयाँ नियम नीति ल्याउन चाहिँ आवश्यक छ।
यो नगरपालिकामा 70% जनसङ्ख्या कृषिमा निर्भर छ। नगरपालिकाले कृषितर्फ बाली उत्पादन, सिंचाई र बजारीकरणमा चेन लाइन बनाएर काम अघि बढाएको छ। यस वर्ष 32,50,000 मूल्य बराबरको बिउ वितरण गरेको नगरपालिकाले 13 लाख रुपैयाँ अनुदान स्वरूप भुक्तानी दिएको हो। नगरपालिकाको 400 हेक्टर क्षेत्रफलमा अनुदानको बिउ मार्फत गहुँ खेती गरिएको छ।
40% अनुदानमा गहुँ यहाँका किसानहरूले सहजै रूपमा प्राप्त गर्नुभयो र यसबाट चाहिँ अब विभिन्न कारण, एउटा चाहिँ उन्नत बिउ त हुँदै भयो, अर्को चाहिँ मौसम अनुकूलता अनि वायुको प्रभाव लगायतका कुराले गर्दाखेरि पनि अब यसपालि यो साल यो आर्थिक वर्षमा चाहिँ गहुँमा 15 देखि 20% उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने चाहिँ अब हामीहरूले त्यो तथ्याङ्क निकालेका छौँ।
कृषिमा आत्मनिर्भर बनाउन नगरपालिकाले पकेट क्षेत्र घोषणा गरेर अनुदान लगायतका सहयोग गरिरहेको छ। पकेट क्षेत्रमा कृषि प्राविधिक नै परिचालन गरी कृषकलाई सहयोग समेत गरिरहेको छ। हरेक वर्ष अनुदान बढाउँदै उत्पादन र बजारीकरणमा सहयोग गर्ने नगरपालिकाले जनाएको छ।
तिलोत्तमाका आम चाहिँ नगरवासीहरूलाई चाहिने हरेक किसिमको उत्पादन तिलोत्तमाभित्रै उत्पादन गर्नुपर्छ भनेर हामीले वार्षिक नीति तथा कार्यक्रममा पनि यसलाई पहिलो प्राथमिकरणमा राखेर चाहिँ हामीले योजना अगाडि बढाएका छौँ। हामीले यो आर्थिक वर्षमा तिलोत्तमाका विभिन्न क्षेत्रहरूलाई हामीले पकड क्षेत्रको रूपमा पनि चाहिँ हामीले घोषणा गरेका छौँ।
यस वर्ष बिउमा अनुदान दिएको नगरपालिकाले उत्पादन बढेसँगै गहुँको समेत पकेट क्षेत्र घोषणा गर्ने जनाएको छ। नगरपालिकाले उत्पादनका लागि कृषकलाई अनुदान मात्रैले नपुग्ने भएकाले सिंचाई र बजारीकरणमा समेत योजना बनाएर अघि बढ्ने जनाएको छ। हिमालय टेलिभिजनका लागि रुपन्देहीबाट विमल पुरीको रिपोर्ट।